मन्त्री, केन्द्रीय सदस्यहरू, प्रदेश तहका मन्त्रीजीहरू, माननीय सांसदहरू, गाउँपालिका नगरपालिकाका प्रमुखहरू, उपप्रमुखहरू, गाउँपालिकाका अध्यक्षहरू, पार्टीका सबै तहका साथीहरू, जिल्ला सभापतिहरू, सबै साथीहरूलाई गण्डकी प्रदेशको यो हाम्रो स्थानीय विकास स्थानीय तहको यो चाहिँ विभागको आयोजनामा कार्यक्रम भएको हुनाले सबै साथीहरूलाई पार्टीका तर्फबाट म यसरी स्वागत गर्न चाहन्छु। हाम्रो यो कार्यक्रमलाई समायोजन गर्न यसै केन्द्रको विभागको मधु आचार्यदेखि पनि हामीलाई अभिभावकत्व प्राप्त भएको छ। त्यसैले हामी सबैलाई एकै ठाउँमा राखेर कार्यक्रमको बारेमा छलफल गरिरहेका छौँ। त्यसैले म साथीहरूलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। म के भन्न चाहन्छु, सबै गण्डकी प्रदेशका साथीहरू तर्फबाट पनि हाम्रो आदरणीय नेताहरूलाई हामीले अब आफूतिर फर्केर धेरै हामी बाहिरतिर फर्क्यौँ, अरूतिर फर्क्यौँ, अरूले राम्रो गरिदिए हुन्थ्यो भनेर कामना गऱ्यौँ, त्यसरी हुँदो रहेको छ। अब हामीले हामीतिर फर्केर हामीले राम्रो काम नगरिकन अरूले हाम्रो बाटो पछ्याउँदा रहन्छन्। हामीले आफ्नो कहाँनिर त्रुटि भएको छ त्यसलाई नसुधारिकन अर्कोले सकिन माग्दो रहन्छ। आजको अवस्थामा प्रजातान्त्रिक व्यवस्थामा सच्चिन जानेन भने कसैको पनि भविष्य छैन। जसले समय सापेक्ष आफूलाई सच्याएर लिएर जान सक्छ उसको भविष्यलाई कसैले चुनौती दिन सक्दैन। त्यसैले आज नेपाली कांग्रेसलाई सच्याएर अगाडि जाने पालो हो। त्यसकारण हाम्रो भोलि पार्टीको सारा भविष्य निर्धारित गरेका हाम्रा युवा महामन्त्री गगन थापाज्यूलाई म सबैका तर्फबाट गण्डकी प्रदेशका के आग्रह गर्न चाहन्छु भने पार्टीमा जे जे कुराहरूको ल्याप्सेस छ, जहाँ जहाँ हामीले जानेर नजानेर ऐतिहासिक रूपमा गल्ती भुल गऱ्यौँ त्यसलाई सच्याउने, इमान्दारीपूर्वक जनताका सामुन्ने कार्यकर्ताका सामुन्ने इमान्दारीपूर्वक आफूलाई प्रस्तुत गरेर सच्याउने, जुन कुराका कारणले बिग्रेको छ त्यही कुरा सच्याउने, जहाँ जहाँ बिग्रेको त्यही चाहिँ सुरुवात गर्ने काम हामीले प्रारम्भ गऱ्यौँ भने हामीलाई कसैले कसैले चुनौती दिन सक्दैन। हामी कसैको बैशाखी टेक्न पर्दैन। एक्लै प्रजातन्त्रवादीले सबैसँग लड्ने सामर्थ्य, सबैसँग विजय प्राप्त गर्ने सामर्थ्य काङ्ग्रेसले राख्न सक्छ। तर हामी सुधारिएनौँ, समय सापेक्ष आफूलाई तयारी गरेनौँ, जमिनमा फिल्डमा हामीले उभ्याएनौँ भन्यो भने हामी चारैतर्फबाट लखेटिएको बाँदर जस्तो, ओह्रालो लागेको मृग जस्तो हामी सबैले लखटिएर लखेट्न पर्ने भएको छ। आज त्यही भएको छ। चारैतर्फबाट प्रजातन्त्रमाथि घेराबन्दी भएको छ, चारैतर्फबाट नेपाली काङ्ग्रेसमाथि घेराबन्दी भएको छ। यद्यपि सत्तामा हामी छौँ, तलदेखि माथिसम्म सबै ठाउँमा हामी सत्तामा छौँ, तर हामी घेराबन्दीमा छौँ। जनताको जीवनमा परिवर्तन ल्याउने गरी कुनै परिणाममुखी काम गर्न हामी जनताका सामने हामी यो गऱ्यौँ भनेर गर्वको साथ भन्ने अवस्था हामी सिर्जना गर्न सकेका छैनौँ। खालि हामीले सामान्यतया डे टु डे गर्ने कामहरूले हामी यति गरेका छौँ, कहीँ नराम्रो गरेका छैनौँ भनेर आफूलाई भन्ने भए, फेस सेभिङ गर्ने भए, ठोस रूपमा हामी सत्तामा बसेर हामी यो अब अहिलेको अवस्थामा हामी जिम्मेवारीमा बसेर हामीले जनताको जीवनमा यति परिवर्तन ल्याउन सक्यौँ, यति जीवनमा परिवर्तन आउन सक्यौँ, कार्यकर्ता यति जिम्मेवार बनायौँ, यति नैतिकवान मान्छेले नेतृत्व गर्ने ठाउँमा हामीले पुर्यायौँ भनेर गर्व गर्ने ठाउँमा हामीले प्राप्त गरिसकेका छैनौँ। त्यसैले आजको आवश्यकता नैतिकवादलाई जिम्मेवारीमा पुर्याउने, जिम्मेवारी रहेको मान्छे चाहिँ जनतालाई मालिक मानेर काम गर्ने। हाम्रो मालिक भनेको जनता हो, हाम्रो मालिकहरू को होइन, नेता हाम्रा मालिक होइनन्, नेता हाम्रा आदरणीय सम्मानित मान्छेहरू हुन्। कार्यकर्ता हामी पार्षद हौँ। जनताको कुरा कार्यकर्ताले नेताका पुर्याउने, नेताको सँग भएको नीति निर्देशन कार्यक्रमलाई लिएर जनताका माझमा पुर्याउने हामी पार्षद हौँ, तर मालिक भनेका जनता हौँ। त्यसैले सबै तरहले नेतादेखि लिएर कार्यकर्ता हामी सबैले जनताको सेवा गर्ने, उनलाई मालिक मानेर सेवा गर्ने प्रजातन्त्रमा सबभन्दा पहिलो कर्तव्य हो। हामीले आफूलाई मालिक ठान्यौँ, मालिक ठानेको हुनाले पनि परिणाम आउन सकेन। हामी मालिक होइनौँ, हामी सेवक हौँ। साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामीले बार बार भनिरहेका छौँ, हामीले एउटा चुनावभन्दा पहिले पनि एउटा सङ्कल्प तयार गरेर नेपाली काङ्ग्रेसलाई यो अवस्थाबाट हामी प्रस्तुत गर्छौँ, तपाईँको जनमत हामीलाई प्राप्त होस्, हामी सरकार बनाउने अधिकार हामीलाई दिनुहोस् भनेर जनताका माझमा हामी सङ्कल्प लिएर गएका हौँ। त्यस सङ्कल्पको आधारमा हामीले गठबन्धनका कारणले 21 ठाउँमा चुनाव लड्न पाएका थियौँ। हामीले 19 ठाउँमा परिणाम जनताले हाम्रो आफ्नो पक्षमा दिए, त्यही अनुसारको हामीलाई समानुपातमा हामीलाई भोट आयो। तर हामी थोरै ठाउँमा लडेको हुनाले एक्लै हामीले सरकार बनाउन सकेनौँ, तापनि हाम्रो त्यो नैतिक बलका कारणले अरू साना साना पार्टीहरूले पनि हामीलाई मद्दत गरेर हामी एक्लै यहाँ काङ्ग्रेसकै नेतृत्वमा जतिसुकै अवस्थामा पनि सरकार बनाउने सामर्थ्य हामीले राख्न सकेका छौँ। त्यो हाम्रो सङ्कल्पलाई नेपाली यहाँका जनताले, गण्डकी प्रदेशका जनताले हामीलाई समर्थन गरेर विश्वास गरेर तिमीहरूको जाऊ अगाडि जाऊ, हाम्रो भविष्य तिमीले सुरक्षित गर्छौ भनेर विश्वास दिएको कारणले त्यो प्राप्त भएको। त्यसैले हामी ती जनताका विजयले हामीलाई समर्थन गरे, तिनको जीवनमा परिवर्तन ल्याउने काम, तिनको जीवनमा परिवर्तन ल्याएर तिनलाई जिम्मेवार बनाउने, देश मेरो, बाटो मेरो, बिजुली मेरो, गण्डकी प्रदेश मेरो, यहाँको भौतिक स्रोत साधनलाई उपयोग गरेर यो प्रदेशको उन्नति गर्ने मेरो कर्तव्य हो भनेर सबै त्यहाँका जनता नागरिकलाई जिम्मेवार बनाएर जाने काम तपाईँ हाम्रो के भयो? यो जिम्मेवार बनाएर जाने काम आज तपाईँ हाम्रो जिम्मेवारीमा काममा आएको छ।
त्यसैले म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हिजोसम्म जे भयो भयो त्यसलाई हामीले सच्याउनु पर्ने ठाउँमा इमान्दारीपूर्वक सच्याउने प्रयास गरौँ। गल्ती भएको ठाउँमा इमान्दारीपूर्वक गल्ती भयो भनेर शारीरिक रूपमा व्यक्त गर्ने सक्ने सामर्थ्य राखौँ। सच्याएर अगाडि जानुपर्ने ठाउँमा हाम्रो आजको समयअनुसार, समयको ल्याएको परिवर्तन अनुसार यो कर्तव्य हाम्रो सुधारेर जाने भन्ने कुरालाई सुधारेर आफ्नो ठाउँबाट, मेरो ठाउँबाट म सुध्रने, तपाईँको ठाउँबाट तपाईँ सुध्रने, महामन्त्रीको ठाउँबाट गगन थापा सुध्रने, पार्टी सभापतिको नाताले पार्टी सभाको नाताले सेवादाई सुध्रने, सबैले सुध्रने पालो छ। हामी सबै सुध्रेर गयौँ भने हामी नैतिकवान व्यक्तिहरूलाई सत्तामा पुर्याउन सक्छौँ। अनि भ्रष्टाचारका अनैतिक मान्छेका आवाजहरूबाट काङ्ग्रेस घेरिन पर्दैन, प्रजातन्त्र घेरिन पर्दैन। त्यसैले आजको यो अवस्था, हामीले 2.5 वर्ष अवधि पुगेपछिको यो अवस्था हामीले आफूलाई पुनर्मूल्याङ्कन गर्ने, आफूतिर फर्कने, भित्र बसेर हेर, तल गएर हेर, एकदम हेर, माथि उठेर सोच, जिम्मेवार भएर सोच, जनतालाई मालिक मान, जनतालाई मालिक मान, प्रत्येक व्यक्तिलाई राष्ट्रका प्रति, प्रजातन्त्रका प्रति जिम्मेवार बनाएर अगाडि बढ भन्ने यो सन्देश दिनका लागि यो कार्यक्रमको आयोजना भएको छ। हाम्रा जिम्मेवार विद्वान साथीहरूबाट त्यसमा विशेष व्याख्यासहित कार्यक्रम आउँदैछ। साथीहरूले अत्यन्तै गम्भीरताका साथ त्यसलाई अध्ययन गरेर एक एक शब्द, एक एक शब्द सुन्ने जान्ने त्यति मात्र होइन, सुनेर जानेर केही हुँदैन, त्यसलाई व्यवहारमा उतार्ने। आजबाट यहाँ फर्केर जाने बेलामा हरेक त्यहाँ लेखिएका कुरालाई व्यवहारमा हामीले जाने पहिले पहिले निरन्तर गरेका छौँ भने त्यसलाई निरन्तरता दिने, कहीँ गर्न त्रुटि भएको छ भने त्यसलाई पनि निरन्तर त्यसलाई दिनका निमित्त सङ्कल्प गरेर जाने। जस्तो हामीले सङ्कल्प गरेर जनताका भोट माग्यौँ, त्यस्तै गरेर सङ्कल्प गरेर हामी आफूलाई सुधारेर अगाडि बढ्छौँ भन्ने सङ्कल्प साथ अगाडि जानका लागि साथीहरूलाई एक एक शब्द, एक एक वाक्य कमा कमामा पुरा ध्यान दिएर सुनेर मनन गरेर त्यसलाई व्यवहारमा उतार्ने सङ्कल्प गरेर अगाडि जानका लागि हामी साथीहरूसँग हार्दिक अनुरोध गर्ने। पुनः एकपटक हामीले गण्डकी प्रदेशबाट हामीले सुधारको अभियान थालेका छौँ। पार्टी विरासतमा नफर्किकन पार्टीले कुनै उपलब्धि हासिल गर्न सक्दैन। पार्टीको विरासत भनेको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, धार्मिक स्वतन्त्रता हो। त्यसमा हामीले गुमाएका छौँ। त्यो गुमाएको हुनाले कम्युनिस्टहरूले फाइदा लिएका छन्, प्रजातन्त्रका विरोधीहरूले फाइदा लिएका छन्, काङ्ग्रेसका विरोधीहरूले फाइदा लिएका छन्। त्यो फाइदाबाट देशलाई होइन, उनीहरूलाई फाइदा भएको छ। प्रजातन्त्रलाई, पार्टीलाई, काङ्ग्रेसलाई, देशलाई नोक्सान भएको छ। देशलाई, प्रजातन्त्रलाई, पार्टीलाई नोक्सान पर्ने काम हाम्रा कारणले भएको त्यसलाई सच्याएर अगाडि जाने काम चाँडोभन्दा चाँडो गर्नका निमित्त प्रदेशले उठाएको यो आवाज, प्रदेशले उठाएको यो आवाजलाई कानमा कान मिलाएर यसलाई चाहिँ अगाडि बढाएर लिएर जानका लागि चाहिँ निमित्त महामन्त्रीजीलाई, उहाँको नेतृत्वलाई, केन्द्रीय समितिका साथीहरूलाई ठुलो तागत मिल्नेछ, बल मिल्नेछ। हामी अझै सक्रिय रूपमा स्थापित हुनेछौँ। यो अभियान चलाउनका निमित्त साथीहरू सबैलाई हार्दिक गण्डकी प्रदेशका तर्फबाट हार्दिक अनुरोध गर्दै म एकपल्ट सबै साथीहरूलाई यो कार्यक्रमको बारेमा पुरा ध्यान दिएर सुन्नका लागि खलबल नगरिकन, कुर्सी भएन भने बाहिरबाट हाम्रै कार्यक्रम हो, बाहिरबाट लिएर हामीले गर्नका लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो यहाँ निश्चित तोकिएका साथीहरूको बिचमा यो छलफल हुने कार्यक्रम भएको हुनाले उपस्थित धेरै छ। जान्न सबैले हुन्छ, जान्न सबैले हुन्छ, सबैले जानौँ, सबैले सिकौँ, तर व्यवहारमा पनि सबैले उतार्ने सङ्कल्प गरौँ। यही बार बार अनुरोध गर्दै एकपल्ट फेरि गण्डकी प्रदेशका तर्फबाट हार्दिक हार्दिक स्वागत साथीहरूलाई स्वागत गर्दै महामन्त्रीको यो अभियान, महामन्त्रीले यो टेकअप गरेर अगाडि जाने अभियानमा निरन्तर हामी साथ दिने, निरन्तर साथ दिने प्रतिबद्धता साथ व्यक्त गर्दै म बिदा हुन चाहन्छु। जय नेपाल।